Hello guys, welcome back to my YouTube channel. आज पनि अस्ति चाहिँ बुवाकै काममा जाँदाखेरिको, आज चाहिँ एक्लै छु। टक्क होइन ए। अनि अब माथि माथि डाँडा काँडा जाँदैछु कि आज चाहिँ अलिक बब्बाल ठाउँतिर। अनि माथि भ्यूहरू देखाउँछु। यो गाउँ त अस्ति पनि कति देखाएको, कति देखाउनु होइन, अब माथि भ्यूहरू देखाउँछु जस्तो राम्रो। म चाहिँ रविको माथि डाँडामा छु, उसु नै उसु लागिरहेछ। आम्मामा, सबै उसुले झप्प डाँडा रहेछ, तल थोरै चाहिँ घाम लागिरहेछ। आम्मा, यहाँ चाहिँ थोरै सल्लाहको छेउबाट हिँड्नुपर्छ क्या। अनि चट्टसँगले क्यार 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 आवाज चाहिँ आइरह होला साइडमा किराहरूको। कस्तो राम्रो छ। पछि यस्तो ठाउँ रहला नहला नरहला, थोरै त खिचिराख्नुपर्छ है। सत्तामी बजार है यो चाहिँ। हिले डाँडा साइडको मौसम चाहिँ यस्तो छ है, छप्प सबैतिर कुहिरो। हिले डाँडा यहाँ माथि हो। हैट। यहाँनिर टावर छ, टावर पनि देखिँदैछ कि छैन। हिले डाँडा यहाँ माथि कस्तो डरलाग्दो ठाउँ छ यार, मान्छेहरू पनि कोही छैन। लामो न लामो जङ्गल, आधी घन्टा लाग्छ, उसुले केही देखिँदै छैन। फेरि यो डरलाग्दो जङ्गल हो क्या पहिले। अहिले चाहिँ जङ्गल चाहिँ कटिसक्यो, यस्तो राम्रो जङ्गल थियो सट्ट होइन। अनि बबाल पारेको नेचर, हावा खाँदै खाँदै है जङ्गल कटिसक्यो। अब यहाँदेखि तेर्सै तेर्सै छ पर, यहाँदेखि पर पनि फेरि जङ्गल छ कि। अनि यता चाहिँ यस्तो रहेछ चौतारा। यो माथिको डाँडा भनेको चाहिँ फुङसिङ मेला लाग्ने ठाउँ। यो डाँडा मेला लागेको छैन अहिले। यतातिर चाहिँ रोडहरू चाहिँ ओभर राम्रो बनाएको रहेछ, तर हामी बाइक नहुनेलाई बाल जस्तै भयो नि होइन। अनि पारीको ठाउँ चाहिँ कस्तो राम्रो देखिरहेछ। त्यो चाहिँ कुन ठाउँ हो? फुङसिङ जङ्गल दिए हो कि मैले कटिसकेँ, मलाई पनि थाहा छैन क्या। त्यहाँ चाहिँ लास्टै पहिले चोरी लाग्थ्यो भने मलाई पनि डर लाग्छ क्या। अनि उताबाट नि एउटा खतरा जङ्गल देखिरहेको छ, कुन जङ्गल हो यो चाहिँ थाहा नै भएन मलाई। के फुङसिङ जङ्गल अब मात्रै आउने हो कि? अनि अघि बाटोमा चाहिँ मैले पिकनिक खानु जानेहरू पनि भेटिरहेको थिएँ क्या टक्क। म त कहाँ पाउन गएर आएको होला भने त पिकनिक खानु रहेछ, मोमोको डिस्कहरू बोकेर। यहाँ पर कहाँ पोखरी पनि छ अरे फुङसिङ यता। त्यो चाहिँ म चाहिँ अहिलेसम्म आएकै छुइनँ कि हिँड्ने, अनि मलाई त्यस्तो ठाउँै थाहा छैन। काली चाहिँ भर्खर यहाँबाट उडेर गयो क्या, खै के गरेछ दुइटा काली भर्खर यहाँ झऱ्यो, एउटा यहाँ झऱ्यो, अर्को कहाँ गयो। अनि यहीँ अगाडि बसेको छ क्या, देखिहालिन्छ कालिजको पुत्ला। एउटा चाहिँ यहाँ तल गयो, एउटा चाहिँ यहीँ झऱ्यो क्या। पहिलोचोटि आएको त कस्तो मलाई नै रमाइलो लाग्दैछ यार यो पाहाडतिर। यस्तो जङ्गल छ है। अब यो जङ्गल टक्क कटेपछि आउँछ होला उत्रे। म चाहिँ उत्रेसम्म नै मेरो चाहिँ यात्रा उत्रेसम्म एलोन यात्रा छु, हाइकिङ छु होइन, हाइकिङ छु होइन। कस्तो घाँटी दुखिरहेछ यार, कस्तो बब्बा जङ्गल छ यता। आज चाहिँ घुम्नु जाने दिन हो कि के हो यार, तर घुम्नु जान्छ। यहाँ चाहिँ लकडी ए गोलिया भन्छौँ, यहाँ चाहिँ गोलियाहरू रहेछ। अब चाहिँ उत्रे आइपुग्यो, यता हिँडेर जाने बाटोहरू रहेछ। अनि त्यहाँदेखि उत्रे आइपुग्यो जस्तो लाग्दैछ मलाई चाहिँ। सायद गोलिया गोलिया छ त्यता। यहाँ पोखरी छ क्या यहाँनिर। अनि यो पोखरी यता चाहिँ हल्का फुल्का घुम्ने ठाउँ पनि रहेछ। अनि अलिअलि यो के भन्छ, सरकारले पनि, स्थानीय सरकारले पनि हेरेको रहेछ। तर पोखरीमा चाहिँ पानी धेरै रहेन रहेछ यहाँ चाहिँ। यो उताबाट बस्ने ठाउँहरू यताउति चाहिँ बनाएको रहेछ। भरे उताबाट घुर्दाखेरि यहाँनिर छिरेर बसिदिन्छु म एकैछिन। र अहिले त केही छैन। अब कहिले कहिले आएको बेला छिरिदिइराख्नु होइन, पैसा लाग्दैन छिरेको। यस्तो छ होइन। यता यो पोखरी के पोखरी पो भन्ने थियो नाम, पहिले चाहिँ अलिक ठुलो थियो होला, अहिले चाहिँ सानो सानो भइसकेको रहेछ। त्यहाँ परसम्म थियो जस्तो लाग्यो, पानी चाहिँ सुकिसकेको छ रहेछ सबै। यता चाहिँ कमल फुल सबै ट्याप्पै छ, यता चाहिँ छैन रहेछ। गोही कि खै के छ यसो थिएँ। यहाँ चाहिँ पहिरै गएछ ठिक्कै यहीँनिर। अनि यतिको स्थानीय सरकारले हेरेको रहेछ, हल्का बजेट छुट्याइदिएर यहाँनिर यत्तिको गरिदिएको छ होइन। यत्तिकै विकास हुने भनेको नेपाललाई। यहाँ यता चाहिँ सबै जङ्गल। अब यति भयो, योमा अलिकति के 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 थप्यो भने स्थानीय युवाहरू मिलेर राम्रो हुन्छ। यत्तिकै पनि राम्रै छ, अझै राम्रो बन्छ, अझै थप्यो भने। यता त हिलो रहेछ यार। ओ पानी ओभरफ्लो भएर जाने रहेछ नि त यता। हिलोमा जुत्ता छिर्यो, जुत्ता छिरो। अब यताबाट पनि भ्यू देखाउँ न त होइन, यताबाट पनि भ्यू देखाउँछु। यहाँ चाहिँ धुपीहरू। अनि मलाई यहाँनिर के ठिक लागेन भने स्थानीय सरकारले चाहिँ हेरेको स्थानीय ग्रुप कम्युनिटी अलिक कमजोर भएको जस्तो लाग्यो। फोहोरहरू धेरै देखिरहेको छु। अनि यिनीहरू सफा गरेको छैन। यो सिँढीहरूलाई यिनीहरूलाई काटेर सबै फुल रोपेर राम्रो गर्दा अझ राम्रो हुन्थ्यो होला। म चाहिँ यहाँनिर चौतारीमा आइसकेपछि एकैछिन त थकान मारौँ न। चौतारामा नि बसिसकेँ म। अब मलाई बस्नलाई बस्ने गरी यो मन परेन है, यो चाहिँ खानेहरूलाई पनि स्थानीयहरूले पनि खाएर यसरी नफालिदिनु होला, अलिक राम्रो गरिदिनु होला। अनि सरसफाइ पनि हुनु पऱ्यो क्या। अब लामो रहेछ यार घुम्ने ठाउँ, चट्ट राम्रो रहेछ। कस्तो खर्च गर्यो होला सरकारले, तर स्थानीयहरूले खै के भएको केही बारे अलिक फुलहरू यो यस्तो चट्ट सफा गर्दो राम्रो हुने हो। भविष्य छ यो पोखरीको पनि, केही इतिहास छ अरे सुनिरहेको थिएँ यो पोखरीको नि। अनि मलाई पनि आएँ, एकैछिन बसेँ, एकैछिन हेरेँ, मन शान्त भयो, घुमेँ, कामकै सिलसिलामा यति गरेँ। म निर्धक्क छु। अब म यो ठाउँलाई छोडेर जाँदैछु जङ्गलतर्फ, जङ्गल छिर्छु। अब चाहिँ जङ्गल टक। यो यहाँदेखि पारी चाहिँ हिलो डाँडा यस्तो राम्ररी देखिरहेको छ नि, हुस्सु नै हुस्सु लागिरहेको छ पारी। अनि अझ यहाँ नै ठुलो जङ्गल छ। ऊ त्यो पारी हो क्या हिलो डाँडा चाहिँ। अहिले चाहिँ अलिक राम्ररी देखियो। अनि यताबाट सारङ डाँडा, कस्तो राम्रो डाँडाहरू देखिरहेको छ यताबाट, टक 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 भएको होइन।
चाहिँ जङ्गल। अब यताबाट चाहिँ सब कुन दिनदेखि यो ठाउँहरू पनि भाइरल हुन थाल्छ। एकजना दुईजनाले आएर टिकटक बनाउँछ, अनि यहाँनिर अलिकति के के गरिदियो, झन्डा सन्डा रोपिदियो, भाइरल। उतै जानुहुनेहरू चाहिँ तिनजना म जाँदै आउनु हुँदैछ क्या। म कस्तो स्पिड हिँड्दो रहेछु भनेर अहिले मात्रै थाहा भयो। आज चाहिँ यस्तै हो, डाँडा पाखा यताउतिको भ्लग अलिक धेरै बनाएको छु, बोलेको भन्दा पनि धेरै। अनि किराको आवाज आइरहेको छ होला, गाउँमा यस्तै हुन्छ, गाउँको जङ्गलतिर। सन्चो पनि भइरहेको रहेछ। बिहानदेखि मैले बासी भात थोरै खाएर गएको थिएँ, त्यति मात्रै खाइरहेको छु। अनि त्यही अम्बक खाएको। भिडियोलाई यहाँ इन्ड गर्छु। Thanks for watching my video.